धन्यवाद छ माया गर्ने सबै दर्शकहरू, सबै दर्शकहरू, ए हे बरै हे बरै। मलाई पढी फड्काको फिल्म चाहिँ प्रेम गीत एकदमै मन परेको थियो। त्योभन्दा पछि फेरि लिली बिली आयो, ऊ नि एकदम राम्रो लाग्यो।
तपाईँले कतिचोटि हेर्नुभयो त्यो फिल्म?
मैले दुईचोटि हेरेँ।
ए, मैले पनि एकचोटि हेरेको, साह्रै मन परेको थियो।
घने दाइ आयो घने दाइ।
नमस्कार, म घने दाई, घने दाईको सो हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिन, देश नेपालदेखि विदेशसम्म भएको दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। र आज फेरि पनि मैले पहिलाको जस्तै नै नयाँ मोडल लिएर आएको छु, उहाँसँग गफगाफ गर्नेछु। स्वागत छ तपाईँलाई हाम्रो यो घने दाईको सोमा।
धन्यवाद, घने दाईको सोमा बोलाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि तपाईँ आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
अनि तपाईँले घने दाईको सो कतिको हेर्नु भएको छ?
मैले हेरिरहेको छु, जस राम्रो लाग्छ, एकदम ठिक छ।
हाम्रो घने दाईको सोमा तपाईँ आउनुभयो र तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो घने दाईको सोमा आइसकेपछि तपाईँको नाम र आफू जन्मेको ठाउँ, अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, हाम्रो दर्शकलाई पाऊँ न।
नमस्कार सबै मेरो दर्शकहरूलाई। मेरो नाम किसान भण्डारी, म म्याग्दी मुना गाविसमा जन्मेको हो र अहिले यहीँ काठमाडौँ गङ्गापुमा बस्छु।
अनि तपाईँ यो मोडलिङ क्षेत्रमा आएको कति वर्ष भयो?
अहिले एक वर्ष भयो।
अनि यो एक वर्षभित्रमा तपाईँले कतिवटा म्युजिक भिडियोहरूमा मोडलिङ गरिसक्नु भएको छ?
जस अब एक दर्जन पुग्न लागिसक्यो।
एक दर्जन? तपाईँ त एकदम ह्यान्डसम मान्छे है, धेरै अफर आयो क्या?
अफर अनि अलिअलि आइरहेको, जस राम्रै भयो।
अब तपाईँले हाम्रो दर्शकलाई सुरुमा कुन म्युजिक भिडियोमा आउनुभयो हाम्रो दर्शकलाई दिनु?
मैले पहिला राजेशपाल राईको गीतमा कतिपल्ट तिम्रो बारेमा म र रितु तामाङ मोडेल, अहिलेको चर्चित गायिका नायिका रितु तामाङ र मैले गरेको थिएँ। जस राम्रो एकदम दर्शकहरूले एकदम मन पराइदिनु भएको छ, खुसी लाग्छ। सबै दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु।
अनि तपाईँको यो म्युजिक भिडियोहरूमा खेल्दाखेरि तपाईँलाई कस्तो लागेको छ?
मलाई एकदम खुसी लागेको छ। मलाई पहिल्यैदेखि यही लाइन मनपर्ने, सबै एकदम पहिल्यैदेखि गाउन नाच्न अनि यही धेरै हेरिरहेको थिएँ भिडियोहरू, सबै मन पर्थ्यो। जस म पनि यही लाइनमा लागेँ, एकदम खुसी लाग्छ।
अनि सर, तपाईँले यो म्युजिक भिडियोमा जब अहिले खेल्नु भएको छ, सेन्टीमा मात्रै खेल्नु भएको छ कि एकदम डान्सिङमा खेल्नु भएको छ?
मैले धेरै जसो सेन्टीमै गरेको छु, एउटा चाहिँ गरेछु, एउटा डान्सिङ सङ नै गरेँ, डिजे सङ होला, एउटा राम्रो गीतमा गरेछु।
अनि दर्शकले तपाईँको यो जतिवटा पनि म्युजिक भिडियोहरू बजारमा ल्याइसक्नु भएको छ, कतिको मन पराउनु भएको छ र कति धेरै माया गर्नु भएको छ?
एकदमै मन पराउनु भएको छ दर्शकहरूले मलाई। म्यासेज पनि गर्नुहुन्छ, अर्को नयाँ भिडियो कहिले आउँछ यताउता सोधिराख्नुहुन्छ। आउँछ, सबै दर्शकहरूलाई यही भन्न चाहन्छु, फेरि अरू अरू नयाँ नयाँ भिडियो पनि आउँछ।
र अझै पनि त्यसरी नै माया चाहनुहुन्छ?
हजुर हजुर हजुर, एकदमै सपोर्ट छ, सबैले माया गरिदिनु भएको छ। झन् म अघि बढ्छु भन्ने हौसला दिनुभएको छ दर्शकहरूलाई धेरै एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, उहाँले अझसम्म धेरै नै म्युजिक भिडियोहरूमा खेलेर बजारमा ल्याइसक्नु भएको छ र दर्शकको पनि धेरै माया पाइसक्नु भएको छ र अझै पाउँछु भन्ने उहाँले आशा बोकेर आउनु भएको छ। र दर्शकबिन, तपाईँहरूले पक्कै पनि माया गरिदिनु हुनेछ र म घने दाई र घने दाईको सोले पनि यही नै भन्नेछ। र हाम्रो यो घने दाईको सो यानि कि घने दाईको कार्यक्रममा अझै पनि हाम्रो गफगाफ चलिरहेको छ, हामीलाई साथ दिनुहोला भन्ने म आशा गर्दछु। सर, अब तपाईँ यो क्षेत्रमा आउनुभन्दा पहिला आफ्नो बाल्यकाल चाहिँ नि कसरी बिताउनु भयो कि हाम्रो दर्शकले केही पाउन सकिन्छ?
हजुर, मैले गाउँमै पढेँ, जस गाउँमै स्कुलहरू पढेँ। अनि जब कलेज पढ्न 11 12 पढ्न काठमाडौँ आएँ, काठमाडौँ पढेँ र जब पनि गरेँ मैले बसपार्क काउन्टरमा, धौलागिरी काउन्टर समितिमा बेनी बागलुङको जब पनि गरेँ। त्यही गर्ने क्रममा अब सबैले यसो हेर्ने मान्छेले मोडलिङ हो, मोडल गर्छस् यताउता भन्नुहुन्थ्यो, तर मैले गरेको थिएन। डोरी सोरी जान्थेँ, यता अलिअलि गीत गाउने, यताउता मोडल होला भन्थ्यो, तर मैले थिएन त्यति बेला। र सबैले हौसला दिनुभयो, गर भिडियो लाइनमा तँलाई यो सुहाउने रहेछ, सबै राम्रो छ होइन भन्नुभएको थियो उहाँ। त्यही कारणले नै म अब म्युजिक भिडियो नै गर्छु भनेर मैले गरेँ।
भनेपछि कसैले तपाईँलाई तँ राम्रो छस्, तैँले यो गर्नुपर्छ भन्ने एउटा हौसला साथ दिनको कारण साथीभाइहरूले नै तपाईँ अगाडि बढ्नु भएको।
हजुर हजुर, हौसला दिनुभयो होइन, राम्रो गर त यही लाइनमा सुहाउँछ एकदमै, गर्दै जा राम्रो हुन्छ भन्नुभयो।
त्यसो भने यो हाम्रो घने दाइले पनि तपाईँको साथ सपोर्ट दिने साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। र तपाईँ यो म्युजिक भिडियो एक दर्जन जति खेलिसक्नु भएको छ, सुरुमा जुन तपाईँले म्युजिक भिडियो गर्नुभयो त्यो भिडियोको नाम हाम्रो दर्शकको बिचमा राखिदिनु न।
हजुर। कतिपल्ट तिम्रो बारे भन्ने हामीले पहिला नै राजेश पायल राईको गीतमा गरेको थियो। म र अहिलेका चर्चित गायिका अनि अहिलेका चर्चित मोडल रितु तामाङ र मैले गरेको थियौँ, जस राम्रो भएको छ कतिपल्ट तिम्रो बारेमा। एकदम राम्रो, दर्शकहरूले धेरै मन पराइदिनु भएको छ।
अब हाम्रो दर्शकले तपाईँको मोडलिङ क्षेत्रको गीतहरू अब कहिले पाउनुहुन्छ त त्यसरी हेर्नको लागि फेरि?
धेरैले म्यासेज गर्नुभएको छ, नयाँ भिडियो कहिले आउँछ दाइ भन्नुभएको छ धेरैले होइन, म्यासेज गर्नुहुन्छ। अब नयाँ भिडियो आउँदैछ, अब लगभग 2-4 दिनपछि आउँदैछ एउटा भिडियो। शान्तिश्री परियार र प्रकाश पराजुले गाउनुभएको छ, डढेलो लाग्यो पिरतीको वन भन्ने। त्यो भिडियो पनि अब चाँडै नै एकदम बजारमा आउँदैछ, त्यो पनि हेरिदिनु होला, सबैले माया गरिदिनु होला भन्ने आश गरेको छु।
तपाईँको आश निश्चय पनि पुरा हुनेछ र सफलता पनि पाउनुहुनेछ र हाम्रो घने दाई र घने दाईको सोले पनि दर्शकको बिचमा यही म्यासेज पुऱ्याएको छ।
हजुर
र अब हामी जाउँ सर, हाम्रो घने दाईको सोमा तीन कुराहरू सोधेको हुन्छ, जस्तै हाम्रो देश नेपालमा घटनाहरूको बारेमा पनि सोध्ने गरेको छ। जस्तै अब विगतको समयहरूमा धेरै घटनाहरू भइरहेको छ होइन, त्यसको बारेमा जस्तै चेलीबेटीहरू बलात्कार भएको छ है, अपहरणहरू भइरहेको छ होइन, हाम्रो कलाकारको तर्फबाट दर्शकको बिचमा केही राखिदिनु न।
हजुर। धेरै घटना घटेको छ होइन हाम्रो नेपालमा। अब नेपालमा अरू देशमा यसरी सुनिँदैन, धेरै घटना बलात्कारदेखि लिएर धेरै घटना घटेको छ। हो, बलात्कार भयो, भएपछि नै त्यसलाई अब सरकारले होइन के गरेर हुन्छ त्यसलाई कारवाही गरोस्, यही भन्न चाहन्छु। धेरै घटना नघटोस्, हाम्रो दिदीबहिनी या चेलीबेटीले दुःख नपाउन् भन्न चाहन्छु।
धेरै धेरै तपाईँलाई धन्यवाद। तपाईँ यो क्षेत्रमा आउँदाखेरि कसले साथ सपोर्ट दियो, स्पेसल thanks कसलाई दिन चाहनुहुन्छ, उहाँको नाम हाम्रो दर्शकको बिचमा राखिदिउँ न।
मैले राजपाल राईको दाईको गीतमा गरेको थिएँ, राजपाल दाईको गीतमा एकदमै राम्रो गीत थियो कतिपल्ट तिम्रो बारे भन्ने। उहाँमा चाहिँ डाइरेक्टर हुनुहुन्छ जोन राई, उहाँले नै मलाई पहिल्यैदेखि अब एकदमै मन पराउनु भएको थियो। स्पेसल्ली thanks John Rai अनि मसँग पहिला भिडियो खेल्ने रितु तामाङ अनि जोन राईले दिन चाहन्छु।
अनि तपाईँ यति ह्यान्डसम हुनुहुन्छ है, तपाईँको भिडियो मैले पनि हेरिसकेको छु, तपाईँलाई कतै कोही फिल्मबाट पनि अफर छ कि छैन?
हजुर। फिल्मबाट त अफर छैन, जस कमेन्टमा चाहिँ गरिराख्नुहुन्छ फोटोसोटो हाल्ने बेला, फिल्म लाइनमा छिर्नु पर्यो किसानजी, राम्रो छ, सबै कुरा राम्रो छ भन्नुहुन्छ। एकदमै सपोर्ट गर्नुभएको छ दर्शकहरूले।
अनि सर तपाईँले यो क्षेत्रमा आउनुभन्दा पहिला र आइसकेपछि अहिलेसम्म जस्तो ठुल्ठुलो फिल्महरू हुन्छ नि, त्यो फिल्ममा कुन हिरोलाई मनपर्छ हाम्रो दर्शकको बिचमा नाम राखिदिउँ न।
हजुर। मलाई पहिल्यैदेखि नै मनपर्छ प्रदीप खड्का, एकदम राम्रो लाग्छ।
तपाईँले त्यसो भने प्रदीप खड्काको फिल्महरू हेरिराख्नु भयो होला है?
हजुर हजुर, हेरेछु।
अनि प्रदीप खड्काको जति पनि फिल्म आयो सबभन्दा मनपर्ने कुन फिल्म?
मलाई प्रदीप खड्काको फिल्म चाहिँ प्रेम गीत एकदमै मन परेको थियो। त्योभन्दा पछि फेरि लिली बिली आयो, ऊ नि एकदम राम्रो लाग्यो।
तपाईँले कतिचोटि हेर्नुभयो त्यो फिल्म?
मैले दुईचोटि हेरेँ।
ए मैले पनि एकचोटि हेरेको, साह्रै मन परेको थियो।
हजुर।
तपाईँले यो क्षेत्रमा लोकदोहोरी गीत धेरै मन पराउनुहुन्छ कि आधुनिक गीतहरू मन पराउनुहुन्छ?
मलाई जस आधुनिक गीत नै मनपर्छ, त्योभन्दा बढी फेरि लोकगीतै मनपर्छ। लोकगीतहरू दोहोरीहरू एकदम मनपर्छ।
के तपाईँले कुनै गीतहरू गिदाउन पनि सक्नुहुन्छ?
दोहोरी गाउन चाहिँ आउँछ, फर्काउन आउँछ, खासै स्वर चाहिँ राम्रो छैन, त्यो दोहोरी खेल्न सक्छु, लाइभमा दोहोरी गाउन सक्छु।
हाम्रो दर्शकको बिचमा स्वर चाहिँदैन क्या, अलिकति तपाईँको चाहियो। ल जुन गीत गिदाइदिनुहोस्, तर जसको गीत भए पनि मनपर्ने गीत दर्शकको बिचमा दिनुहोस् त।
मलाई मनपर्ने चाहिँ लोकगीतै हो होइन। जे भने अहिले सालको पातको टपरी भने एकदमै चलिरह, खासै राम्रो गाउन त आउँदैन, तैपनि म प्र्याक्टिस गर्छु। एउटा राम्रो लागे नि नलागे नि सुनिदिनु होला। हे सबको साथ पाए भने अघि बढ्छु बरु, सबको साथ पाए भने अघि बढ्छु बरु, धन्यवाद छ माया गर्ने सबै दर्शकहरू, सबै दर्शकहरू। ए हे बरै हे बरै सालको पाटको त परी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
धन्यवाद तपाईँलाई। दर्शकबिन, उहाँले दर्शकहरूको लागि एउटा रोमान्स गीत गीताइदिनु भयो। निश्चय पनि तपाईँहरूले मन पार्नुहुनेछ र हाम्रो घने दाईको सोले पनि यही भन्छ। आजको कार्यक्रममा लगभग अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर।
हाम्रो दर्शकलाई, हाम्रो घने दाईको सो र दर्शकलाई केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न।
दर्शकहरूलाई के भन्न चाहन्छु भने सबैले एकदमै माया गरिदिनु भएको छ मलाई होइन। सबैले भिडियो नयाँ भिडियो कहिले आउँछ यिनीहरू सोधिरहनु भएको छ। त्यो अर्को भिडियो पनि आउँदैछ 2-4 दिनमा, त्यो पनि हेरिदिनु होला र हाम्रो घने दाईको सो पनि सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, आजको कार्यक्रम जसरी हामीले चलाइयो त्यसरी नै फेरि नयाँ नयाँ मोडल गायक गायिकाहरू लिएर म तपाईँहरूको बिचमा फेरि आउनेछु। म घने दाई र मेरा पाहुना किसान भण्डारीदेखि आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार।
नमस्ते।
घने दाई आयो।